र दर्शकवृन्द, फेरि हामी दोस्रोपल्ट लाइभ आइरहेको छौँ। अहिले भने हामी ठिक बिच गल्लीभित्र छौँ, तर यहाँभित्र पनि तपाईँले देख्नुहुँदैछ, यहाँ पनि त्यस्तै भिड देखिँदैछ। पहिलाको तुलनाभन्दा अलिकति कम्ती, तर भिड चाहिँ भिडै देखिँदैछ। यहाँनिर कुनै डिस्टेन्सको मेन्टेन गरिएको छैन है। र तपाईँहरूलाई आउनुहोस्, हामी यसको दृश्य अवलोकन गर्न त लानेछौँ। र दर्शकवृन्द, म फेरि पनि तपाईँलाई बिन्ती के गर्छु भने तपाईँहरूले कमेन्ट्स गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, हाम्रो पेजलाई लाइक गरिदिनुहोस्, युट्युबमा गएर सब्सक्राइब गरिदिनुहोस् है। यसरी नै हामी तपाईँहरूको अगाडि पहाडका गतिविधिहरू तपाईँहरू माझ लिएर आउनेछौँ। र दर्शकवृन्द, देख्नुहुँदैछ यहाँनिर कस्तो तरिकाले व्यापार चलिरहेको छ। र दर्शकवृन्द, यहाँ देख्नुहुँदैछ यहाँनिर भिडहरू कस्तो छ यहाँनिर। र हामीले यहाँ प्रशासनको पनि अलिक कमजोरी देखिरहेका छौँ। प्रशासनलाई पनि टेरिएको छैन, प्रशासनिक मान्छेहरू हिँडिरहेको छ, डुलिरहेको छ, तर यो जुन चाहिँ इलिगल तरिकाले अहिलेको जुन चाहिँ आदेशअनुसार यो सब व्यापारहरू इलिगल चलिरहेको छ, यसलाई रोक्नमा असफल बनिरहेको छ। र हामीलाई दोहोरो कहाँ पनि लाग्दैछ भने हेर्नुहोस्, अर्कोतर्फ हामीलाई लकडाउन गरेर राखिएको छ भने अर्कोतर्फ बजारभित्र पसेपछि यसरी व्यापार गर्नु खुल्ला रूपमा दिइरहेको छ। व्यापार जब खुल्ला रूपमा भएपछि त मान्छेको भिड त त्यसै पनि हुने नै हो भने अब पहाडमा भोलिको दिनमा कोही पनि सङ्क्रमित भएको खण्डमा चाहिँ को चाहिँ जिम्मेवारी हुने? प्रशासनिक र एउटा पार्टीका जो पनि नेतृत्वबिन हुनुहुन्छ उहाँहरूले अस्ति नै खुल्ला रूपमा भन्नु सकिहाल्नु भएको छ कि हामीले हाम्रो अपिल गरिसकेका छौँ, गर्नु तर पनि नमानेको खण्डमा अब हामी केही गर्न सक्दैनौँ। भोलिको दिनमा सङ्क्रमित कोही पनि हुन्छ भने हामी जिम्मेवारी पनि लिँदैनौँ भनेको छ। तर त्यस बाबत पनि हेर्नुहोस्, यहाँनिर अब यस्तो चलिरहेको छ। र आउनुहोस्, यहाँनिर एक दुई प्रश्न सोधौँ। एक्सक्युज मी दिदी, तपाईँको नाम के होला?
मेरो नाम सखी, म त लालढिकी।
सुन्नुहोस् न दिदी, यो केही दिनको लागि यो जुन चाहिँ यो तपाईँहरूको जुन चाहिँ व्यापार चलिरहेको छ, यो तपाईँहरूलाई उयो पर्मिसन छ?
हजुर।
कहाँबाट छ?
खोइ हामीलाई त टाउन कमिटीहरूले पनि भन्दैछ सब्जी दोकान रासिन दोकान चाहिँ खुल्लै छ भनेर चाहिँ हामी आएको भाइ। त्यो पर्मिसन चाहिँ कहाँबाट हो त्यो थाहा छैन मलाई।
होइन, यस्तो त्यो केही दिन अगाडि पनि प्रेसबाट जिटिए अध्यक्षज्यूले भन्नुभएको थियो होइन, अनित थापाले, कि जुन चाहिँ केही दिनको लागि जुन चाहिँ यसरी फुटपाथमा दोकानहरू लागिरहेको छ बन्द गरिदिनु होइन, यदि कसैले पनि अटिर गरेको खण्डमा उहाँहरूलाई हटाउने काम गर्नु भन्नुभएको छ होइन।
हजुर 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 हजुर
किनभने यो जो जसले को पनि लाइसेन्स छ उहाँहरूले खालि गर्नुपर्छ भन्नुभएको थियो होइन।
हजुर हजुर हजुर।
तर आज तपाईँहरूले यो व्यापार गरिराख्नु भएको देख्दाखेरि तपाईँ होइन, यो भोलि
होइन, हामी गरेको त 20-22 वर्ष भयो, पुरानो त हामी 5जना खालि छ भाइ यहाँ गर्ने कि अरू सबै भारी बोक्नेहरूले नयाँ नयाँले मात्रै बेच्दैछ। खास पुरानो चाहिँ हामी 5जना खालि छ यहाँ।
केही दिनको लागि तपाईँहरूले पनि बन्द गरिदिए राम्रो हुन्थ्यो भन्ने उहाँहरूको भनाइ थियो।
हामी त गर्छु, सबै भैयाहरूदेखि गरिने हामी गर्छु भाइ, हामीलाई त्यसमा कुनै दिक्कत छैन, हामी गर्नु रेडी नै छु भाइ।
यो भनेपछि तपाईँहरूले अरूले खोलेको देखेर चाहिँ।
होइन, अब अरूले खोलेको देख्दा हाम्रो ठिकाले पनि फोन गर्छ भाइ, सौदा आउँदैछ भन्छ, आएर त हामीले खोल्नै पर्यो, फ्याँक्नु त भएन, हो कि होइन भन्नुहोस् है।
र दर्शकवृन्द, यहाँ जो व्यापारी दिदी हुनुहुन्छ उहाँले भनिहाल्नुभयो, सम्पूर्ण दोकानहरू बन्द गऱ्यो भने हामी पनि बन्द गर्छौँ, यो पनि एउटा सही कुरो हो। र अर्को कुरो के भन्नुभयो भने यो जुन चाहिँ सब्जीहरू बेच्नु दिइरहेको छ, यो चाहिँ पार्टीगत सायद टाउन कमिटीले पनि उहाँहरूलाई आदेश दिएको भन्ने एउटा उहाँहरूको भनाइ छ, सब्जीहरू बेच्नु भन्ने होइन। र यो अर्को तर्फबाट उहाँहरूको जिटिए अध्यक्षज्यूले भन्नुहुन्छ यो फुटपाते दोकानलाई अहिले घरि बन्द गरिदिनु भनेर। तर अर्कोबाट फेरि टाउन उहाँहरूकै कमिटीको पक्षबाट चाहिँ भन्नुभएको रहेछ कि यो सब्जीहरू अहिले बेच्नु दिनु भन्ने। हेर्नुहोस्, यहाँनिर यस्तो तरिकाको यहाँनिर व्यापार भइरहेको छ। भोलिको दिनमा जो कोही पनि सङ्क्रमित हुन्छ भने हामीले अघिबाट पनि भन्दैछौँ, प्रशासनिकले त हात छोडिसक्नु भएको छ र भोलिको दिनमा यो पहाडमा कोही पनि सङ्क्रमित हुन्छ भने यसको जिम्मेवारी यो जति पनि व्यापारीहरू छ उहाँहरूले जिम्मेवारी लिएको हुनुपर्छ, हामी यो यहाँबाट भन्छौँ। र अर्को कुरो, यसलाई बन्द गर्नुको लागि अब एउटै मात्रै मलाई उपाय लाग्यो, एकदम कडाकडी टोटल्ली बन्द गरेको हुनुपर्छ। हामीले योभन्दा अगाडि पनि भनेको, हेर्नुहोस्, मैले के भन्दैछु भने योभन्दा अगाडि पनि 105 दिनको बन्द टोटल्ली बन्द भएको, त्यो समयमा को भएको थिएन। तर आज चाहिँ यहाँनिर हाम्रो पहाडको जनताले यो भाइरसलाई निम्ताइरहेको छ। सिधा कुरो भन्नुपर्दाखेरि मजा आएर कहिले आउला र हे देखाउला भन्ने हामीलाई यस्तो पनि आउँदैछ कि ए नदेखिन्जेल चाहिँ हामी के गर्नु, देखाउँ न पहिला भन्नेहरू पनि हामीले पाएका छौँ। र यस्तो छ यहाँनिर हेर्नुहोस्, हामीले योभन्दा अगाडि पनि यसरी लाइभ तपाईँहरूसम्म आएकै हौँ र कमेन्ट्स गर्नुहोस्। हेर्नुहोस्, यो प्रशासनिक मान्छेले पनि एकदम सिरियस तरिकाको ल्याउनुपर्छ। त्यो प्रेस विज्ञप्ति र के केमा खालि बोलेर मात्रै पनि हुँदैन, एक्सन हुनुपर्छ। पहिला एक्सन, त्यसको बादमा खालि त्यो प्रेस विज्ञप्ति दिने गर्नुपर्छ। बोलेर बोलेर मात्रै हुँदैन। हेर्नुहोस्, भोलिको दिनमा हेर्नुहोस्, मैले भनिरहेको छु, हेर्नुहोस्, ज्यानको बाजी हामीले पनि लगाइरहेको छ। भोलिको दिन हामी सङ्क्रमित भयो भने कसले हामीलाई चाहिँ हाम्रो लागि उभिदिने? यहाँ हामीले घरि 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 देखाइरहेको छ। हाम्रो पहाडको जनतालाई कसरी बुझाउनु एकदमै गाह्रो परिरहेको छ। न डिस्टेन्स मेन्टेन छ न के छ। अहिले भने हामी ठिकै बिचमा आइपुगेको छौँ। दर्शकवृन्द, डिस्टेन्स मेन्टेन गरेर बसिदिनुहोस् तपाईँहरू कृपया, फरक फरक यो भएन। यहाँ देख्नु भइरहेको छ दर्शकवृन्द, यो भिड देख्दा यो खालको एउटा लापरवाही देख्दाखेरि एउटा उखान भन्नु मन पर्यो मलाई, लातोको भूत बाटो सुनै मान्त। त्यस्तै मलाई एउटा बोध भयो। हुनसक्छ मैले एउटा नमिठो शब्द युज गरेँ होला, त्यसको निम्ति म क्षमा प्रार्थी छु। तर हाम्रो पनि मन मान्दैन, त्यही हिसाबले मैले यो शब्द प्रयोग गर्नु परेको हो। र दर्शकवृन्द, मैले योभन्दा केही दिन अगाडि एउटा भिडियो जाहेर गरेँ बापत मलाई धेरै जग्गाबाट कलहरू आयो, हाम्रो पहाडको जनता के भएको किन नबुझेको भन्ने होइन। इभन छिमेकी राज्यबाट पनि मलाई सम्पर्क गर्नुभएको थियो, के भएको त्यहाँ पहाडको तपाईँहरूको जग्गाबाट किन नबुझेको भन्ने होइन। र धेरैवटा सल्लाह सुझावहरू पनि आयो, हामीले त्यो सल्लाह सुझावलाई दर्शाउने चेष्टा पनि गऱ्यौँ, त्यो दर्शाउ पनि, तर हाम्रो जनताले बुझेको छैन।
नलानेहरू निस्किदिनु न हौ, जाम नगरिदिनु।
र दर्शकवृन्द, हामी अहिले भने ठिक बिच गल्लीको सेकेन्ड गल्लीमा पसिएका छौँ र यहाँ पनि हामीले त्यहाँको हाउभाउ के कस्तो छ, यहाँनिर पनि धेरैवटा चिया दोकानहरू छ। यहाँ तपाईँलाई अवलोकन गराउन आएको छु। यो दर्शकवृन्द, यो भएको छैन, तपाईँहरूले के लाग्छ कमेन्ट गर्नु छैन। मैले भनेको कुरो सही हो या होइन, होइन, तपाईँहरूले मलाई कमेन्ट्स गरेर बताउन सक्नुहुन्छ र हाम्रो पोस्टलाई जति सक्दो सेयर गरिदिनुहोस्। यो प्रशासनिकबाट पनि खेलाइसकेपछि एकतर्फ हेर्नुहोस्, मैले अघि पनि भने एकतर्फ लकडाउन निम्तो दिएको छ भने अर्कोतर्फ फेरि यो दोकानहरू खोलेर, दोकानपाटहरू खोलेर लकडाउनको उल्लङ्घन भइरहेको छ। यो जबसम्म टोटल्ली बन्द हुँदैन तबसम्म मलाई लाग्छ यो दार्जीलिङ पहाडको भिड खासै कम्ती हुँदैन जस्तो मलाई लागिरहेको छ। हेर्नुहोस्, मैले उदाहरण के दिन्छु भने 105 दिनको बन्दमा पनि खासै टोटल्ली बन्द भएको त्यति बेला को भोकै तिर्खा मरेको थिएन। तर यहाँ अहिले एउटा भन्ने के चाहिँ भइरहेको छ भने हामी भोकै छौँ तिर्खा छौँ भन्ने एउटा उहाँलाई सजिलो भइरहेको छ। तर यही भन्नेले भोलिको दिनमा सङ्क्रमित भएको हिसाबमा त के तिनीहरूले हामी जिम्मा ल्याउँछु भन्ला त? यो एउटा सोच्नुपर्ने विषय छ। र दर्शक पनि यहाँ देख्नुहुँदैछ तपाईँहरूले। र यसलाई सकेसम्म सेयर गर्नुहोस्, कमेन्ट्स गर्नुहोस् है। र आउनुहोस्, अब हामी बाहिरबाट तपाईँहरूलाई दृश्य देखाइरहेको छौँ।
होला है लाइन।
यहाँ पनि दबाई दोकानमा हेर्नुहोस्, खासै डिस्टेन्स मेन्टेन गरिएको छैन, यहाँ उल्लङ्घन नै भइरहेको छ भन्नुपर्छ हामीले। र यो हाम्रो अटिरीले गर्दाखेरि भोलिको दिनमा सङ्क्रमित भएको हिसाबमा यो सबै व्यापारी र हाम्रो नबुझ्ने जनता जनार्दनले लिएको हुनुपर्छ। यहाँनिर हेर्नुहोस्, केही दिन यो जुन चाहिँ लकडाउन तोकिएको छ यो यसरी घुम्नुको लागि फिजुलमा काम न काजमा डुल्नुको लागि दिएको होइन जस्तो मलाई लाग्छ। यो घरभित्र बस्नु, हेर्नुहोस्, हाम्रै पहाडकै मान्छे मात्रै किन यस्तो? त्यसै पनि त जग्गा जग्गामा गएर हामीले हेपाई खाइरहेको हुन्छौँ भने हामी हेपी माग्नुको उदाहरण अरू योभन्दा ठुलो के दिनु? हामीमा एक त डिसिप्लिन त छैन, बातमा त ठुलो गरेर हुँदैन। हेर्नुहोस्, भोलिको दिनमा मैले घरिघरि भन्दैछु, कोही पनि पहाडमा सङ्क्रमित हुन्छ भने यो व्यापारीदेखि लिएर यो घुम्ने यो फुटेजहरू हामीसँग छ, यो फुटेज हामी राखेको हुन्छौँ, उहाँहरूलाई खोजेर हामी प्रश्न गरेको हुन्छौँ। तपाईँले सेयर गर्नुहोस् जति सक्दो। होइन, देश विदेशमा हाम्रो मान्छेहरू यो कोरोनाले गर्दाखेरि अभरमा परिरहेको छ, दुःख पीडामा परिरहेको छ, उहाँहरूको निम्ति सोच्ने समय हो यो। अब यहाँबाट सङ्क्रमित भएर यसरी जहाँ नहोस्, नहुने काम, तर भएको खण्डमा जिम्मेवारी को लिने? हाम्रो प्रशासनले एकदमै कडाभन्दा कडा कानुन लिएको हुनुपर्छ, नत्र भने कि पूर्ण रूपले पहाड खोलिदिएको हुनुपर्छ। हेर्नुहोस्, बातै मारेर मात्रै पनि हुँदैन। हाम्रो यो विनम्र निवेदन हो होला, यो मैले तपाईँहरूको अगाडि अलिकति तितो तितो तरिकाले बोल्यो होला, तर यो तितै हो, तितो सत्य हो। यो सङ्क्रमित भोलिको दिनमा यहाँ पहाडमा अरू भएको साथसाथै हामी पनि भएको हुन्छौँ। हाम्रो अगाडि उभिदिने को छ? अहिले एकैजना बोलेको छ। हेर्नुहोस्, अहिले यो जुन चाहिँ तपाईँहरूले मन दुख नगर्नुहोस्, यो तपाईँहरूले जग्गा जग्गा गएर एउटा हुनु त राम्रो काम हो, चामल तेल बाँड्ने काम गर्नु भइरहेको छ, तर अहिले गर्नु पनि जरुरी लाग्दैन मलाई। किन सरकारले रासिन दिइरहेको छ, तेल चामल दिइरहेको छ, किन? 105 दिनको बन्द टोटल्ली बन्द थियो, त्यति बेला यो चामल तेल बाँड्नेहरू कहाँ थियो? अहिले यिनीहरूलाई यो बन्द जुन चाहिँ लकडाउन डाकिएको छ, यो एउटा भनौँ अब यो के भन्ने, एउटा माया जाल मात्र हो, एउटा सिम्पथी बटुल्ने, खासै जरुरी छैन नि। जो निडी छ तिनीहरूलाई दिँदा हुन्छ। यहाँ देख्नु भइरहेको छ, हेर्नुहोस्, यो 105 दिनको बन्द पनि त होइन। यहाँ अहिले रासिन पानीको दोकान खुल्लै छ होइन, प्रत्येक कुराको दोकान खुल्ला छ, र पनि हाम्रो मान्छे हेर्नुहोस्, 105 दिनमा मजाले खाइरहेको थियो, अगाइरहेको थियो, त्यो दुःख पखाउने पनि थिएन कि मेरो कमाइ छैन, यो छैन, रासिन छैन भन्ने पनि थिएन। तर आज आएर सरकारले रासिन दिइरहेको छ, सब कुरो दिइरहेको छ, तर यहाँनिर दुःख के बोक्दैछ, खाने छैन, यो छैन, त्यो छैन, व्यापार गर्नैपर्छ भन्ने छ। यो सङ्क्रमित भएको बेलामा के यिनीहरूले यसै भन्ने हो त यो पहाडको जनताले? यो अलिक पचेन जस्तो मलाई लागिरहेको छ होइन। मैले अघिपट्टि भने हुनसक्छ मेरो बातमा अलिकति तितोपनाहरू आयो होला, त्यसको निम्ति हामी क्षमा प्रार्थी छौँ एजी न्युज टिम होइन। तर अब हामी पनि मान्छे हो, हामीमा पनि त्यो इमोसन छ, हामी पनि बाँचेर काम गर्न चाहन्छौँ, हामी पनि पारिवारिक मान्छे हो। तर हाम्रै पहाडको मान्छेले यति बेसी लापरवाही गरेको देख्दाखेरि चित्त बुझ्दैन र चित्त नबुझेको खण्डमा चाहिँ हामीले यसरी बोलेको हो। हुन त हामीलाई थाहा छ यो बोल जति बोले पनि हाम्रो पहाडको मान्छेलाई लाग्ने होइन, किनभने हामी भनेको कुवाको भित्र हो, कुवामा कुरकुर गर्न सक्छौँ, त्योभन्दा अगाडि गएर हामीले केही गर्न सक्दैनौँ। हेर्नुहोस्, यो आफ्नै जग्गामा आएर आफ्नै जग्गाभित्र दादागिरी, यो त दादागिरी हो। दादागिरी भन्नाले कुट्नैपर्छ पिट्नैपर्छ भन्ने होइन, यो एउटा यसरी हिँडेर एउटा दादागिरी देखाएको छ। दर्शकबिन, हामी तपाईँहरूलाई भनिरहेको छु यसलाई सेयर गर्नुहोस् है, कमेन्ट्स राख्नुहोस्। कमेन्ट्स यही हो, उत्तेजनाजनक कमेन्ट्स नराखिदिनुहोस्। म निवेदन गर्छु तपाईँहरूलाई। हाम्रो पहाडको जनतालाई हुनु त जति भने पनि हुँदैन, मैले अघिबाट पनि घरिघरि भनिरहेको छु। र हेर्नुहोस्, गाडी घोडा कुदिरहेको छ। हामीले अस्ति पनि देखाएको, हाम्रो प्रशासनिक मान्छेले पनि हाम्रो बात नसुन्नु भएको हो कि या नपत्याउनु भएको हो त्यो हामी जान्दैनौँ। तर हाम्रो कामै यो हो कि तपाईँहरू अगाडि जो जस पनि अहिले हुनुहुन्छ तपाईँहरू अगाडि हामीले यो दृश्य देखाउने हाम्रो काम हो, हाम्रो कर्तव्य हामी पालन गर्नेछौँ। भोलिको दिन हामीलाई त तपाईँहरूले दोषाउनु पनि एउटा पाउनुहुन्न, किनभने हामीले देखाएका हौँ यहाँको पहाडको सत्यता। हेर्नुहोस्, हजारौँको भिडमा छ हो, पहिलाको हेरी अलिकति पत्ला छ, तर हामी भन्न सक्छौँ हजारौँको भिडमा छ, गाडी कुदिरहेको छ, सयौँको भिडमा गाडी घोडा पनि कुदिरहेको छ। भने अब प्रशासनिक हिसाबमा उहाँहरू पनि पहाडको यो जुन चाहिँ एउटा लापरवाही देखेर, गति छाडापन देखेर उहाँहरूले पनि हरेस खाइसक्नु भएको छ। हेर्नुहोस्, यसो उसो जे जसो भए पनि ढिलो छिटो सायद यहाँ पहाडमा कोरोना आउने नै रहेछ, निम्ताउने नै रहेछ, हाम्रो पहाडको जनतालाई चाहिएको पनि त्यही नै रहेछ भने हेर्नुहोस्, अर्को कुरो प्रशासनले यसलाई रोक्न पनि सकेको छैन भने खोलिदिनुहोस् यसलाई। अब चारै नै के रह्यो त? हामीलाई पनि डर लाग्छ हेर्नुहोस्, दिन डेली आएर यसरी खिच्नु होइन, हाम्रो परिवार छ, पारिवारिक मान्छे, हामीलाई डर लाग्दैन होला? लाग्छ नि। तर हाम्रो मान्छे के भएको? मैले हेर्नुहोस् यो शब्द फेरि पनि दोहोऱ्याउनु पर्दाखेरि हेर्नुहोस्, सायद तपाईँलाई कतिजनालाई मन नपर्ला, तर यो उहिलेको जो भनाइ थियो सही हो क्या। उहिलेको जो बाजे बोजूले उखान गर्नुभएको थियो त्यो उखानहरू सही सही हो। एउटा एकदमै सही त हाम्रो पहाडको जनताले के ठिक लाग्छ भने अघि पनि भने लातको भूत बातो सुनाइ मान्त। अब यहाँनिर हुन मैले यो पनि सायद शब्द प्रयोग गर्नु मिल्दैन, तर म पनि एउटा मानवता भएको हिसाबले भनेको। यो अन्य जग्गामा जस्तै यहाँनिर पनि हाम्रो पहाडको जनताले पनि के यो भाटा कारबाही त पर्खेको होइन। मलाई यहाँनिर पनि प्रश्न झुन्डाउनु मन पर्यो। मेरो भनाइ लागू गर्नुपर्छ भन्ने होइन, तर पर्खेको त होइन भन्ने मलाई लागिरहेको छ। दिन रातको यो भिड, दिन रातको हाम्रो देखाइरहेको छौँ, यसलाई मानि नलिएको देख्दाखेरि। र दर्शकवृन्द, तपाईँहरूको अगाडि हामी यसरी नै दिन बाई दिन यसलाई ग्याप गर्दै तपाईँहरूको अगाडि यसरी नै प्रसारणमा आउनेछौँ। र हामी यो फेरि पनि यो भन्छौँ, तपाईँले यस भिडियो हेरेपछि यसलाई फलो गरिदिनुहोस् हाम्रो एजी न्युज 24लाई होइन, अनि सब्सक्राइब गरिदिनुहोस् युट्युबमा गएर, र कमेन्ट्सहरू राखिदिनुहोस्, कमेन्ट्स पोजिटिभ कमेन्ट्स राखिदिनुहोस् होइन, जुन चाहिँ कमेन्ट्सले तपाईँलाई पनि अप्ठ्यारो नपरोस् र हामीलाई पनि अप्ठ्यारो नपरोस्, यो भन्न चाहन्छु। अन्त हामीले अहिलेको घडीमा जति सक्दो पहाडको जनतालाई अवेर गर्ने काम मात्रै गर्नुपर्छ। हो, हाम्रो पहाडको जनता अट्टिरी छ, तर अट्टिरी जनतालाई पनि घरिघरि घरिघरि भनिरह्यो भने सायदै सुन्छन् कि होइन। कहाँ कता के गल्ती भएको छ, के मिस्टेक भएको छ, हेर्नुहोस् प्रशासनको कुरा पनि सुन्दैन, हाम्रो कुरा पनि सुन्दैन। सायद तपाईँहरू देश विदेशमा रहनु भएर तपाईँहरूको कुरा सुन्छ कि, किनभने तपाईँहरू भुक्तभोगीहरू हो, तपाईँहरूले झेलिराख्नु भएको छ। मलाई दिल्लीबाट हिजो अस्ति कल गर्नुभएको थियो एकजना बहिनीले होइन, उहाँहरूले कस्तो पीडाहरू मार्काहरू झेल्नु परिरहेको छ। मलाई बेङ्गलोरबाट कल गर्नुभएको थियो, बेङ्गलोरबाट पनि त्यस्तै व्यथाहरू बताउनु हुँदै थियो, हामीले यस्तो छ त्यस्तो छ। मुम्बईजना कतिजना भाइ बहिनीहरू खानु नपाएर रासिन पानी तुरेर बसिरहेका छ। उहाँहरू आउने जमर्कोहरू हामीलाई सहयोग गरिदिनुहोस् भन्ने रहेको छ। तर हाम्रो तर्फबाट पनि हामीले उहाँहरूलाई सहयोग गर्छौँ भन्ने हामीले एउटा उहाँहरूलाई आश्वासन दिएका छौँ, कोसिस पनि गरिरहेका छौँ। र तपाईँहरू बोले बापत हाम्रो पहाडको जनताले कतै सुनिहाल्छ कि भन्ने मेरो एउटा तपाईँहरूपट्टि निवेदन। र अब हामी तपाईँहरूबाट केही क्षणको लागि फेरि पनि बिदा भइरहेको छौँ। र जो जसले पनि हेर्नु हुँदैछ या हेरिसक्नु भएको छ उहाँहरूले यस पोस्टलाई सेयर गरिदिनुहोस् होइन। प्रशासनिक मान्छेको पुऱ्याउनुपर्छ, हामीले हाम्रो बातलाई पुऱ्याउनुपर्छ। र जो जस पनि भुक्तभोगीहरू हुनुहुन्छ तपाईँहरूले हामीलाई दुःख सुख पोखाउनुहुन्छ। र मैले अघिबाट पनि भनेको थिएँ, तपाईँहरूले फोन गरेपछि तपाईँहरूले पनि एउटा भिडियो जारी गर्नुपर्छ, जो जो पीडितहरू हुनुहुन्छ हाम्रो पहाडको जनतालाई बुझाउनुपर्छ भनेर होइन। तपाईँले पनि भिडियोहरू बनाएर हामीलाई पठाउनुहोस्, या आफै पनि अहिले सामाजिक सञ्जाल सुविधा छ, तपाईँले पठाउन सक्नुहुनेछ। र अब हामी तपाईँहरूबाट ओझल हुन्छौँ। म AG News chief editor Suraj Rai र मेरो सम्पूर्ण टोली र केही क्षणपछि फेरि आउने बाचा गर्दै तपाईँहरूबाट ओझल हुँदैछु। Thank you, thank you so much.